तपाईँ बोल्नु होला है।
टोटल कति हो?
विशेष गरी आजको यो कार्यक्रम
आउनेलाई मात्रै उ गर्ने हो कि?
होला, तैपनि म विस्तृत रूपमा के भन्न चाहन्छु भने
नमस्कार, फोन गर्नुभएको रहेछ।
आज मिति 2082 साल वैशाख महिनाको 20 गतेको दिन,
ए हजुर हजुर हजुर, म हजुरलाई एकैछिनमा फोन गरेँ है।
यो दिन, यो पवित्र दिन, त्यस्तो दिन हो। आजभन्दा करिब 115 वर्ष अगाडि विक्रम सम्वत 1967 सालको वैशाख महिना
हस् हस्, नमस्कार, म फोन गरिहाल्छु, यहाँ त कार्यक्रममा छु, एकैछिनमा। नमस्कार।
त्यहाँको दुईजनाको पनि।
आजकै दिन 20 गतेको दिन यो धरतीमा यस्तो छोरी जन्मनु भएको थियो जो यो गाउँमा आएर बुहारी बन्नुभयो र आमा बन्नुभयो, हामी सबैको आमा बन्नुभयो। त्यस्तो व्यक्तित्वको यो पृथ्वीमा जन्म भएको दिन, त्यो दिन उहाँको सम्झनामा आज हामी त्यो दिन मनाउन गइरहेका छौँ। हामी सबैको आमा बालकुमारी गुरुङ जो हामी बीच आज नभए पनि
हजुर
सायद हाम्रो धार्मिक आस्थाको कारण हामी मान्न सक्छौँ उहाँ पक्कै पनि स्वर्गमा हुनुहुन्छ र यो दिनलाई, यो अवस्थालाई उहाँले त्यहाँबाट हेरिरहनु भएको छ भन्ने हामीले त्यो स्मरण गरिरहेका छौँ।
हजुर, यता पो बोल्नु भएको रहेछ।
र उहाँकै सम्झनामा बालकुमारी गाउँ सेवा समाज यो संस्था भर्खरै गएको भदौ महिनामा यो स्याङ्जा जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भएर यो अगाडि बढिरहेको छ र यसका निम्ति उहाँको घर परिवारका सदस्यज्यूहरू, विशेष गरी हामी सबैका आदरणीय अभिभावक प्राध्यापक डाक्टर गणेशमान गुरुङ आदरणीय काका, उहाँको पहलमा यो संस्था स्थापना भएको हो र उहाँ नै यसको अध्यक्ष प्रमुख व्यक्तित्व हुनुहुन्छ र अन्य सदस्यज्यूहरू हुनुहुन्छ। हामी छौँ। यो म फेरि हाम्रो कार्यक्रम अर्को कार्यक्रम छ, त्यहाँ विस्तृत रूपमा भनौँला र त्यो कार्यक्रम, यो कार्यक्रम अहिले हामी यहाँ छोटो मिठो रूपले सञ्चालन गर्न गइरहेका छौँ। र आज यो कार्यक्रम यहाँ विशेष गरी यहीँ किन आयोजना गरियो यो पहिलो रूपमा यहाँ भन्ने सन्दर्भमा यो एउटा ऐतिहासिक पाटो छ कि त्यो परिवारमा यहाँका काउरेका विशेष गरी यहाँका दाजुभाइ, दलित दाजुभाइहरू, सुनारहरू, उहाँहरूले त्यो बेला हाम्रो अब हजुरबा भनौँ अथवा हाम्रो काकाको बुवा, यो परिवारको बुवा स्वर्गीय बालकुमारी गुरुङ, उहाँको श्रीमान, उहाँलाई त्यो बेला उहाँ मुखिया परिवारको यो गाउँ ठाउँको चाहिँ रेखदेख गर्ने प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई हुनसक्छ त्यो बेला केही त्यस्ता अवाञ्छित तत्त्वहरूले केही त्यस्ता उजुरी सम्बन्धित निकायमा जिल्ला कार्यालय स्याङ्जामा बडा हाकिम कहाँ पुर्याएको अवस्थामा त्यहाँबाट आदेश जारी फरमान भएछ र उहाँलाई पक्रेर स्याङ्जामा लगेर जेल हाल्ने, कानुनी कारवाही गर्ने, त्यो झुटा आश्वासन लगाएर त्यो कारवाही गर्ने सन्दर्भमा स्याङ्जाबाट प्रहरीहरू आएर उहाँलाई पक्रेर घोडामाथि चढाएर पक्रेर लिएर जाने सन्दर्भमा यहाँ चाहिँ यही ठाउँमा यहाँका काउरेका दलित हाम्रा बुवा आमाहरूले, सुनारहरू होइन, विश्वकर्माहरूले उहाँहरूले चाहिँ यहाँ छेकेर हाम्रो बाउ हो, हाम्रो अभिभावक हो, उहाँ जस्तो व्यक्तिलाई तिमीहरूले यसरी पक्रेर लान पाउँदैनौ, लग्यो भने हामी सबैलाई लैजाऊ, होइन भनेदेखि हामी लानै दिन्नौ भनेर ती प्रहरीहरूलाई फर्काएर उहाँलाई सुरक्षा दिए। त्यसरी चाहिँ उहाँलाई सहयोग गरेको, अन्यायको विरुद्धमा यहाँहरू त्यो बेला साथ दिनुभएको, न्यायको पक्षमा लाग्नुभएको हाम्रा दलित बुवा आमाहरू उहाँहरूले त्यो खालको काम गरेको हुनाले यो बालकुमारी गाउँ सेवा समाज यो संस्थाले उहाँहरूका सन्तानहरू जो यहाँ हुनुहुन्छ तपाईँहरूलाई त्यो सम्मान गर्ने, उहाँ हाम्रो पुर्खाले त्यो खालको काम गरेको हुनाले त्यो सम्मान यहाँ आज तपाईँहरूलाई यो समाजले गर्दैछ, यो संस्थाले गर्दैछ। यही गर्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र यो कार्यक्रमको अब विधिवत रूपमा।
यसलाई चाहिँ सञ्चालन गर्नको निम्ति म यो कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति यो बालकुमारी गाउँ सेवा समाजका अध्यक्ष प्राध्यापक डाक्टर गणेशमान गुरुङ आदरणीय काकालाई अध्यक्षको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु।
ल ल ल
र यसै गरी हाम्रो यो वडाको अभिभावक वडाध्यक्ष पवन काजी अधिकारीज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्छु।
जन्म पछि रिता सुनार काभ्रे,
यसै गरी बालकुमारी आमाको माइती उहाँको भतिजी हामी सबैका गुरुआमा सावित्री गुरुङज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु।
रिता सोनार है।
यसै गरी बालकुमारी गुरुङ उहाँको पनाती, यहाँहरू सबैले नाम सुन्नुभएको छ, ईश्वरबहादुर गुरुङको नाति, त्यस्तै सत्यराज गुरुङ यहाँहरूले चिन्नुभएकै नाम हो होइन, हामी सबैको परिचित नाम हो। उहाँको छोरा सुदर्शन गुरुङज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी उहाँकै पनातिनी बुहारी ज्योति गुरुङज्यूलाई कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्छु। यो आसन ग्रहणकै क्रममा यहाँको प्रबुद्ध व्यक्तित्व नेपाल रोड क्रस सोसाइटी पञ्चमुल शाखा एवं कृषि दिगो कृषि सहकारी संस्था लिमिटेड प्राइभेट लिमिटेडका अध्यक्ष कुलप्रसाद ढकालज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यसै गरी यही ठाउँको सामाजिक युवा व्यक्तित्व, राजनीतिक व्यक्तित्व सोमनारायण ढकाल, जो ब्राह्मण समाज को अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनहित माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नन्दलाल ढकालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु।
ल्याउ त 53 भयो,
यहाँको सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, यो विद्यालयको
53। ल त्यहाँ त्यो फोटो रेडी छ है त्यहाँ उसको
अध्यक्ष पूर्व अध्यक्ष शालिग्राम ढकालज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यसै
53 हो फोटो। यहाँ आउनेलाई दिने के अरे, बोलाउँदै जाने, राइट लाउँदै जाने कि
गरी दयाराम ढकाल जो सामाजिक व्यक्तित्व, यहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। रविलाल ढकालज्यू यहाँको सामाजिक व्यक्तित्व, यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। पञ्चमूल पोखरा सम्पर्क समाजका पूर्व अध्यक्ष झबिलाल ढकालज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। झबिलाल लामिछानेज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यहाँको युवा व्यक्तित्व, एकदम यो स्कुललाई धेरै चाहिँ योगदान गर्नुभएको व्यक्तित्व इन्द्रप्रसाद ढकालज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध। यसै गरी सिरसिरे जनजागरण आमा समूहका अध्यक्ष सदस्यज्यूहरू सबैलाई यहाँ उपस्थित हुनुभएकालाई यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यहाँ चाहिँ विशेष यहाँ हाम्रो आज कार्यक्रममा विशेष अर्को व्यक्तित्व हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ जिल्ला स्याङ्जाका सचिव एवं गोरखापत्र र नेपाल टेलिभिजनका संवाददाता आदरणीय व्यक्तित्व सुशील सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। अनि यो सामाजिक संसार युट्युब च्यानलका हाम्रा पत्रकार भाइ चिरञ्जीवी ढकाललाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यसै गरी यहाँको सामाजिक व्यक्तित्व रेल प्रसाद ढकालज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। अनिल ढकालज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। श्यामप्रसाद ढकालज्यूलाई आसन ग्रहणको निम्ति आसन अनुरोध गर्छु। बलबहादुर, मेरो मामा आदरणीय बलबहादुर सुनारज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, आमा दिदीबहिनीहरू सबैलाई यथा स्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। विशेष गरी स्वर्गीय बालकुमारी गुरुङको जन्म जयन्ती हामीले मनाउन गइरहेका छौँ, मनाउँदैछौँ।
के मन्तव्य आउन नि
यो अवसरमा हामीले उहाँलाई सम्मान गर्नुपर्छ, सम्झनुपर्छ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली म व्यक्त गर्दै यहाँहरू सबैलाई एक मिनट उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठिदिनको निम्ति मौन धारणा कार्यक्रममा सहभागी हुनको निम्ति म अनुरोध गर्छु। समय सुरु।
एउटा दुईटा मन्तव्य
इन्द्र ढकाललाई राख्नु पहिला।
कार्यक्रम हामीले यो अनौपचारिक जस्तो ढङ्गले सञ्चालन गरिरहेका छौँ। अर्को कार्यक्रम हाम्रो अलि बृहत कार्यक्रम हामीले सिरबारीमा उहाँकै निवासमा हामीले गर्दैछौँ र यो ब्यानरमा रहेको फोटोमा फुल चढाएर कार्यक्रम उद्घाटन गरिदिनको निम्ति आजको यो कार्यक्रमका विशेष व्यक्तित्व उहाँको कान्छा छोरा यो कार्यक्रमका अध्यक्षज्यू प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई फुलका गुच्छा अर्पण, उहाँको तस्बिरमा फुलका गुच्छा अर्पण गरेर कार्यक्रम उद्घाटन गरिदिनको निम्ति म अनुरोध गर्छु। यहाँहरू सबैले ताली बजाउँ। कार्यक्रम उद्घाटन भइरहेको छ। स्वर्गीय आमा बालकुमारी गुरुङको फोटोमा पुष्प गुच्छा अर्पण गरेर कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको छ। कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा आजका विशिष्ट व्यक्तित्वज्यूप्रति हामी सबै यहाँ उपस्थित भएका व्यक्तित्वहरूको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो सिरसिरे आमा समूहको तर्फबाट आजको यो कार्यक्रमका विशिष्ट व्यक्तित्वलाई माला लगाइदिनुको निम्ति प्रतिनिधित्व गर्दै अध्यक्षज्यू
हरिकला रितालाई दिनु, रिता सुनार हरिकला सुनारलाई
अगाडि आइदिनको निम्ति म
तल राख्नु हुन्छ थालमा,
आउनु न, आउनु, तपाईँ दुईजना आयो हुन्छ।
थालमा राख, थालमा राख्नु,
माला काकालाई लगाइदिनु,
थालमा राख।
कति धेरै यहाँ फुल चढाउने हो, फुल चढाउनुहोस्। फुल
पहिला फुल चढाउनु अनि लगाइदिनु।
उहाँ पनातीलाई लगाइदिनुहोस्, आमाको पनाती, उहाँ पनातीले, अनि उहाँ आमाको भतिजी हुनुहुन्छ।
गुरुआमालाई
मनोज
ओ विद्यालय अध्यक्ष बल्ल
म यो आसन ग्रहणको कार्यक्रमलाई यहाँ थोरै जोड्न चाहेँ।
ओ टोपी लाग्नु
हाम्रो यो चन्द्रमा आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगत सुनारलाई म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु।
कहाँ गएको थियो यति बेला पनि
त्यसै गरी हामीलाई हाम्रो प्रमुख अतिथि विशिष्ट व्यक्तित्वलाई काठमाडौँदेखि यो गाउँमा लिएर आउने सवारी चालक मनोज लामाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी साथमा सहयोगी भाइ अर्जुन चापागाईलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्छु।
फुल दिनु, एउटा एउटा फुल दिनु
ल, र यसै सन्दर्भमा यो आदरणीय आमाप्रति आफ्ना श्रद्धा सुमनका शब्दहरू व्यक्त गर्दै थोरै मन्तव्य, छोटो मन्तव्य राखिदिनको निम्ति यहाँको युवा व्यक्तित्व, सामाजिक व्यक्तित्व, एकदम सक्रिय यहाँको व्यक्तित्व इन्द्रप्रसाद ढकाललाई म आफ्नो श्रद्धा सुमनका शब्दहरू व्यक्त गर्नुको निम्ति अनुरोध गर्छु। यतै आउँ।
फेरि यहाँनिर राखिदिनु न।
धन्यवाद आदरणीय मामा लालकुमार अधिकारीज्यूलाई।
आऊ यहीँ बस्छ, ठिक छ, यतै आऊ।
आज हामी साँच्चै नै एउटा खुसीको क्षणमा छौँ र जहाँ सम्झिनु पर्ने थियो त्यहाँ सम्झिने गरी यो चाहिँ पुस्ता हस्तान्तरण हुँदै गर्दाखेरि पनि यसलाई हामीले उजागर गर्नुपर्छ भन्दै यस बालकुमारी आदरणीय आमा स्वर्गीय आमा बालकुमारी गुरुङ र कर्णबहादुर गुरुङको स्मृतिमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
3-3 मिनट वडा दिनुहुन्छ।
यो कार्यक्रमका अध्यक्ष आदरणीय बुवा प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, मञ्चमा आसीन यसै वडाका श्रद्धेय वडा अध्यक्षज्यू, म यस बालकुमारी गाउँ सेवा समाजका सदस्य समेत रहनुभएका कर्णबहादुर गुरुङका पनाती
लगाउने समातेर।
आदरणीय बाबु सुदर्शन गुरुङज्यू लगायत उहाँको फ्यामिली
त्यो घटना कस्तो हो?
कस्तो छ भन्ने
र मेरो गुरुआमा, हामी सबैलाई पढाउनु हुने गुरुआमा प्रति मैले अब यसलाई यहीँ यथोचित गर्दै मैले केही कुराहरू यहाँ थोरै जानकारी गराउन गएँ। कार्यक्रम छोटो गराउने भएको हुँदा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू,
अलि नजिकबाट, नजिकबाट, अलि नजिकबाट
आज हामी यस बालकुमारी गाउँ सेवा समाजको पहिलो कार्यक्रम रहेको छ।
हो यसरी
पहिलो कार्यक्रममै हामी आज यस काउरे टोलमा किन छौँ भन्ने कुराहरू यो मेरो आदरणीय मामा लालकुमार अधिकारीले पनि थोरै चाहिँ जानकारी गराइसक्नु भएको छ।
ल्याएर उता त गर्छ,
यसलाई मैले थोरै विस्तृत चाहिँ जानकारी गराउन चाहेँ। र स्वर्गीय कर्णबहादुर गुरुङ र स्वर्गीय बालकुमारी गुरुङ आमा हुनुहुन्छ, जुन हाम्रो यहाँ आज अध्यक्ष हुनुहुन्छ डाक्टर गणेशमान गुरुङको आमा हुनुहुन्छ।
उनीहरूको नाम रजिस्टरमा
उहाँलाई
उपस्थिति गरौँ भन्ने कुरा,
केही कसैले चाहिँ केही कुराहरू लगाइदिएको भरमा
घटनाक्रम के थियो भन्ने कुरो त्यो चाहिँ के भएको सुनौँ न।
बडा साहबहरूले समातेर कारवाहीको लागि लिएर हिँड्ने क्रममा काउरे ल्याइ पुर्याउने बेलामा हामीले सम्झिनै पर्ने हुन्छ हाम्रो
क्याच गरेपछि
हो, त्यो पछि सुन्न पाइन्छ कि
पुर्खाहरूलाई। हाम्रो काउरेको आदरणीय बुवाहरू पुन्नरे है, पुन्नरे चाहिँ हाम्रो आदरणीय हजुरबुवा पुन्नरे, अनि आदरणीय हजुरबुवा भेउसिने, अनि बित्नुभयो उहाँ स्वर्गीय आदरणीय हजुरबुवा स्वर्गीय चन्द्रबहादुर, आदरणीय हजुरबुवा स्वर्गीय जिताराम लगायतका सम्पूर्ण चाहिँ अग्रज, हाम्रो अग्रजहरूले उहाँ हाम्रो चाहिँ तपाईँहरू बडा साहब होला, त्योभन्दा पनि बडा साहब हाम्रो बडा साहब हो।
जिते
उहाँले आजसम्म यो गाउँमा केही पनि एउटा गल्ती गरेको देखिएको छैन। यहाँका चाहिँ न्याय दिने हामी नै हो। न्याय उहाँले हामीलाई उहाँले न्याय दिनुहुन्छ भने हामीले उहाँलाई पनि न्याय दिनुपर्छ। यो घोडा यहाँदेखि चाहिँ उता चाहिँ अगाडि बढ्न दिनुहुन्न भन्ने चाहिँ हिसाबले उहाँले तत्कालीन त्यति बेला आदरणीय स्वर्गीय कर्णबहादुर गुरुङलाई यहीँबाट न्याय दिलाएर, यसै काउरे गाउँबाट न्याय दिलाएर त्यति बेला धारू पञ्चायत, तपाईँको तत्कालीन धारू पञ्चायतका यहाँ प्रमुख हुनुहुन्थ्यो कर्णबहादुर गुरुङ मुखिया, तपाईँको मुखिया, हाम्रो मुखिया साहबलाई उहाँले यहाँबाट फिर्ता गरेर सिरबारी निवासमा लगेर चाहिँ आफ्नो निवासमा लगेर छोड्नु भएको थियो।
मुखिया पञ्चायत
यसै सम्झनामा हामीले चाहिँ के गर्दैछौँ भने आदरणीय बुवाहरू पुण्डरेको सन्तान,
यो
स्वर्गीय पुण्डरेको सन्तान, भीमसेनीको सन्तान, चन्द्रबहादुरको सन्तान, जितारामका सन्तान, सम्पूर्ण उहाँहरू बुवाहरूको पनि नाम राख्नुपर्छ, उहाँहरूलाई पनि बिर्सिनुहुन्न भन्ने हिसाबले आज यस कार्यक्रमबाट हामीले यही स्कुलमा चाहिँ पहिलो कार्यक्रम, यस्तो कार्यक्रम थिएन, शैक्षिक कार्यक्रम त हामीले अगाडि पनि गरिसकेका थियौँ र पहिलो शैक्षिक कार्यक्रम पनि यसै स्थलमा हामीले गरेका थियौँ।
तपाईँ हामीले खाता खोलिदिनु सुरु
र अब दोस्रो यहाँलाई सम्झिने कार्य पनि भएको छ। यसमा आदरणीय बुवाले मैले कहिल्यै पनि चाहिँ काउरे गाउँलाई बिर्सिनुहुन्न भन्ने खालको चाहिँ गर्नुभएको छ र असाध्यै खुसी कहाँनिर जागेको छ भने उहाँकै नाति
पनाती
पनाती र पनातिनी बुहारी आज यहाँ हामीले पाउँदाखेरि उहाँ न्यायाधीश साहेबको चाहिँ छोरा बुहारी यहाँ पाउँदाखेरि हामी चाहिँ धेरै हर्षित छौँ, किनभने उहाँले पनि यो गाउँलाई माया गरिदिनु हुनेछ भन्ने चाहिँ उहाँ आज ग्लोबल आइएम ब्याङ्क हेड अफिसमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँले यो गाउँलाई बिर्सिने हुने छैन भन्ने चाहिँ हामीले पनि चाहिँ आशा गरेका छौँ। यो अवश्य पनि चाहिँ सुदर्शन गुरुङले यसलाई चाहिँ मनन गर्नुहुनेछ। र मैले अब धेरै कुराहरू चाहिँ नलम्बाइकन के भन्न चाहेँ भने यो जे जति छ उपहारको रूपमा चाहिँ यहाँहरूले ग्रहण गर्नुहुनेछ र सम्पूर्ण कुरा केही कुराहरू अझै यहाँ मेरो अग्रजहरू हुनुहुन्छ, उहाँले चाहिँ राख्नुहुनेछ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँदछु। हस्, नमस्कार।
धेरै धन्यवाद छ हाम्रो इन्द्रप्रसाद ढकाल बाबुलाई।
र यहाँहरूले जानकारी पाउनुभयो, यहाँहरू पुन्नरीको सन्तानहरू, तपाईँहरू कति गर्विलो सन्तान हुनुहुँदो रहेछ, तपाईँहरू अन्यायको विरुद्ध जुटेर लाग्ने सन्तान रहेछ। अब आइन्दा यो आजको दिनले पनि हामी सबैलाई, विशेष गरी तपाईँहरूलाई पनि अन्यायको विरुद्ध डटेर लाग्ने, न्यायको पक्षमा डटेर लाग्ने यो प्रेरणा अझै हामीमा जागृत होस्, पुन्नेरका सन्तानहरू त्यो आशीर्वाद प्राप्त होस्, यो शुभकामना पनि म दिन चाहन्छु। र हामीले प्राप्त गरेका छौँ बालकुमारीको पनाती, पनातिनी बुहारी। अब उहाँहरू पनि यो गाउँमा जसरी आदरणीय प्राध्यापक डाक्टर गणेशमान गुरुङ लागिरहनु भएको छ, आफ्नो अनुकूलता मिलाएर अब यो गाउँलाई पनि आफ्ना पुर्खाले सञ्चित गरेको यो सम्पत्तिलाई संरक्षण गर्ने, यहाँका जनताहरूको दुःख सुखमा सामिप्यता कायम गर्ने, उहाँहरूमा पनि आगामी दिनमा त्यो खालको यो अवसर हामीलाई प्राप्त हुनेछ, यो पनि राख्न चाहे। र यो त्यो दिन कर्णबहादुर गुरुङलाई ती सामन्तहरूले कसरी यहाँबाट पक्राउ गरेर लिएर जान खोजेका रहेछन्, त्यो खालको व्यवस्था, त्यो खालको पद्धतिले कसरी लान खोजेको रहेछ र कसरी उहाँहरूले डटेर लाग्नुभयो, त्यो इतिहासलाई थोरै कोट्याइदिनको निम्ति या जानकारी गराइदिनको निम्ति पुन्नरेको सन्तान आदरणीय व्यक्तित्व बलबहादुर सुनारज्यूलाई त्यो बारेमा थोरै मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
भन्नु
उतारो मुखिया साहबलाई चाहिँ पक्रेर लिएर आउनुभयो, पक्रेर लिएर आउनुभयो।
हो।
अनि त्यहाँबाट चाहिँ नि अन्न परो पुन्नरे बिउसिने जितराम यी चाहिँ नि अन्न परो अघि लाएर हाम्रो बाउ हो दिन्नम लान भनेर चाहिँ नि अन्न छाती हात हानेर अघिल्तिर चाहिँ उम्मिएका हुन्, घोडा चाहिँ नि अन्न परो छेकेका हुन्, छेकेका हुन्। छेकेर चाहिँ नि अन्न परो पछि बस्दाखेरि चाहिँ नि अब क्यारम त भने बस्दै बसे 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 अनि त्यहाँबाट क्यारम त भन्दाखेरि ल अब चाहिँ नि अन्न परो त्यो भयो भने मिलपत्र अरम भनेर अनि त्यहाँबाट चाहिँ नि मिलपत्र अरेर पठाएका हुन्।
को थियो तपाईँहरू? पुन्नरी,
पुन्नरी भिसुनी जितराम।
भीमसेने, जितराम, चन्द्रबहादुर।
जितराम।
तपाईँलाई डर लागेन बडाको घोडा लगाम समात्दा?
बाउला लाग्दछ भने हामी छोराहरूलाई नि मारेर छोड पऱ्यो भनेकै हुन्, किन चाहिँ अन्न पऱ्यो डराउनु पऱ्यो भनेकै हो भनेर चाहिँ नि अन्न पऱ्यो पछि लाएर चाहिँ नि गएका हुन्।
फर्काएर ल्याइयो होइन?
फर्काएरै ल्याएको पछि यहाँ कहाँ पुगेर फर्कियो है,
ल
डराउबाट।
दरुमा पुगेर फर्किएको हो।
ल हुन्छ, ल ल ल ल ल।
त्यसो भएपछि धेरै धेरै धन्यवाद छ
इतिहास चाहिँ कुराहरू उहाँहरूसँग सुन्नु त ठुलो कुरो हो क्या।
पुन्नरे लगायतको परिवारलाई।
ठुलो कुरो हो नि।
अब यसपछि यो बारेमा अब धेरै भन्नु परेन, यहाँहरूले सत्यको पक्षमा लाग्यो भने जसरी नै जितिन्छ, जनताको आवाजलाई कसैले पनि कुण्ठित गर्न सक्दैन भन्ने कुरा त्यो घटनाले पनि प्रश्न आउँछ। यही कुरा राख्दै अब यसै क्रममा आफ्नो छोटो श्रद्धा सुमनका मन्तव्य राखिदिनको निम्ति यही क्षेत्रको युवा सामाजिक व्यक्तित्व ब्राह्मण समाजका अध्यक्ष ठमनारायण ढकाललाई आफ्नो मन्तव्य छोटो मन्तव्य राखिदिनको निम्ति म अनुरोध गर्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यो बालकुमारी गाउँ सेवा समाज को यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय हाम्रो आदरणीय अभिभावक, यस कार्यक्रमको अध्यक्ष प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, हाम्रो
त्यो मान्छेलाई त लान
यस कार्यक्रमलाई शोभा बढाएर हाम्रो तपाईँ हामी बीच एउटा भेटघाट कार्यक्रमलाई महत्त्वपूर्ण दिएर यहाँ आउनुहुने हाम्रो आदरणीय न्यायाधीश सत्यराज गुरुङको छोरा
प्लान्टको त्यो उचाइ दिएछ कि
सुदर्शन
सुदर्शन गुरुङ अनि हामीलाई धेरै शिक्षा दिने आदरणीय व्यक्तित्व गुरुआमा लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, हाम्रो समाजसेवी कुलप्रसाद दाई, शालिग्राम दाई, हाम्रो बलबहादुर दाई अनि हाम्रो यस वडाको वडा अध्यक्ष लगायत सम्पूर्ण यस समाजमा रहेर धेरै समाजको विषयमा चिन्ता चासो हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी एकदमै इतिहास के रहेछ भन्ने कुरालाई चाहिँ यहाँ दर्शाउने जुन एउटा अहिले हामीले सुन्यौँ भर्खरै, त्यो इतिहासलाई जीवितै राखियो भने पक्कै पनि तपाईँ हाम्रो अस्तित्व सधैँ रहन्छ भन्ने उद्देश्यले हामीले चाहिँ तपाईँ हामीलाई यसरी एउटा कार्यक्रममा बोलाएर सानो आफ्नो आमाको स्मृतिमा जन्म दिने आमा भनेको के रहेछ भन्ने कुरो यो कार्यक्रमले एकदमै हामी अहिले चाहिँ हामीलाई जानकारी भएको छ। हामीलाई एउटा चाहिँ हामी झसङ्ग बिउजे जस्तो, झस्याङ्ग बिउजे जस्तो, सपनामा बिउजे जस्तो भएका छौँ। किन आफ्नो आमा भनेको सबैभन्दा यस धरतीमा सबैभन्दा ठुलो चिज रहेछ। आमाको विषयमा हाम्रो आदरणीय व्यक्तित्व गणेशमान गुरुङज्यूले कति धेरै चाहिँ एउटा पहल गर्नुभएको रहेछ। यो बालकुमारी गाउँ सेवा समाज भनेको तपाईँ हामी सबैलाई यो गाउँलाई सेवा गर्ने उद्देश्यले उहाँले आफ्नो आमाको नाममा जुन संस्था स्थापना गर्नुभयो, त्यसप्रति हामी सबैले आफ्नो आमा के रहेछ भन्ने कुराहरूको ज्ञान र विशेष जानकारी हुनेछ भन्ने मलाई लागेको छ।
विभागको प्रमुख टन्ट
पक्कै पनि अहिले हाम्रो आदरणीय दाईले भन्नुभयो, यस गाउँलाई यहाँका जनताहरूलाई प्रत्येक दुःख सुखमा साथ दिने हाम्रो परिवार कर्णबहादुर गुरुङ र अहिले उहाँको सम्पूर्ण सपरिवार अनि र कर्णबहादुरको स्वर्गीय पत्नी हाम्रो आमा बालकुमारी गुरुङले जुन हामीलाई यस गाउँमा धेरै सहयोग, धेरै दुःख पीडामा घाउमा मलम लगाउने काम गर्नुभएको छ, भएको थियो। त्यसमा हामीले चाहिँ उहाँको स्मृतिमा उहाँलाई उहाँको चिर शान्तिको कामना गर्दै उहाँको चाहिँ सधैँ स्वर्गमा एकदमै बास भइरहोस् र उहाँको सम्झना हामीले सधैँ गरिरहन पाऊँ भन्दै म यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो पञ्चमूल गाविस, पहिला पुरानो पञ्चमूल गाविस र अहिले पञ्चमूल वार्ड नम्बर 1 जुन आदिखोला वार्ड नम्बर 1 छ, त्यसलाई धेरै नै माया गर्ने हाम्रो अभिभावक हामी माझ हुनुहुन्छ।
हामी काउरेमा
त्यही भएर पञ्चमूलवासीहरू हामी एकदमै ढुक्क छौँ, उहाँको साथमा छौँ। पक्कै पनि यसले विकास निर्माणमा नेपाल अधिराज्यभरिका वडाभन्दा पनि पृथक तरिकाले चाहिँ यो वडाले चाहिँ विकासमा फड्को मार्नेछ। यसलाई उहाँको जुन सपना छ स्मार्ट भिलेज बनाउने, स्मार्ट गाउँ बनाउने जुन उहाँको सपना छ, आदरणीय काका
सोध्नु पर्छ।
जुन गणेशमान गुरुङ राष्ट्रले एकदमै चाहिँ हरेक ठाउँमा उहाँलाई विश्वास गरेर हरेक जिम्मेवारी पूरा गर्नुभएको आदरणीय काकाले पक्कै पनि हाम्रो यो गाउँलाई अझै माया गर्नुहुनेछ, विकास निर्माणमा अझै यसले फड्को मार्नेछ। हामी उहाँको साथमा छौँ। त्यही भएर हामी एकदमै गर्व साथ हामी के भन्छौँ भने पञ्चमूलमा हामी कहिल्यै पनि अरू वार्डभन्दा हामी पछाडि ओझेलमा पर्न पर्ने छैन। त्यसमा पनि उहाँको माया ममता यो पञ्चमूल गाउँको काउरेलाई किन गर्नुभयो भन्ने विषयमा तपाईँहरूले सधैँ बुझ्नु हुनेछ। किन भन्दा तपाईँहरूले पनि उहाँहरूलाई, उहाँको परिवारलाई, मुख्य परिवार कर्णबहादुरलाई जुन एउटा हाकिम, बडा हाकिमले चाहिँ यहाँबाट लिएर जाँदा तपाईँहरूले चाहिँ जुन बाटोमा छेकेर लगम, घोडाको लगम तानेर उहाँहरूलाई चाहिँ जुन दिएको सहयोग कहिल्यै पनि उहाँहरूको परिवारबाट बिर्सनु हुने छैन र तपाईँहरूले पनि बिर्सनु हुने छैन।
तिमी आउनु ढिलो हुन्छ,
एउटा चाहिँ स्मरणमा सधैँ रहिरहनेछ भन्ने एउटा उद्देश्य तपाईँहरू चाहिँ हामी बीचको जुन उहाँहरूको परिवार बीचको नाता सम्बन्ध प्रेम सद्भाव सधैँ रहिरहनेछ भन्दै फेरि पनि यो ठाउँमा हाम्रो यो स्कुल विद्यालयको अध्यक्ष जगत विश्वकर्माले यो विद्यालयको अध्यक्ष भएको नाताले यो चाहिँ हाम्रो विद्यालयलाई थोरै चाहिँ काकाको पनि थोरै नजर जाओस् भनेर सुनाउनु भएको छ।
बाबुलाई बोलाएर त्यहाँ बोलाउने
मैले काकालाई यही कार्यक्रम मार्फत मैले चाहिँ उहाँलाई जानकारी गराएँ। यो विद्यालयको यो कम्पाउन्डलाई अलिकति चाहिँ केही गर्न सके, अलिकति चाहिँ यहाँ विद्यार्थीहरूको लागि तपाईँ हामी सबैको चासो चिन्ता भयो भने यो विद्यालयलाई सधैँ राख्न सकिन्छ कि भन्ने उद्देश्य हाम्रो अध्यक्षले जुन मलाई सुनाउनु भयो, धेरै उहाँप्रति जुन यो एउटा सोच राख्नुभयो त्यो पनि ठुलो कुरो हो। मान्छेको सोच र विचार सपना देख्नु ठुलो कुरो हो। सपना देख्दै देख्दै विपनामा हामीले परिणत गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद रामनारायण ढकालज्यूलाई। अब यसपछि आफ्नो छोटो मन्तव्य व्यक्तित्व शालिग्राम ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छोटो गरौँ है कान्छ
धन्यवाद उद्घोषकज्यू। बालकुमारी गाउँ सेवा समाजका अध्यक्ष महोदय, मैले धेरै लामो नगरिकन हाम्रो पूर्व सभासद सर्दिया दाजु डाक्टर गणेशज्यू, उहाँ अहिले कुलापति पनि हुनुहुन्छ र त्यसपछि र यहाँ मञ्चमा आसीन हाम्रो पवन काजी वडा अध्यक्षज्यू, लाल सर, हाम्रो ठमनारायण सर र कुलप्रसाद ढकाल हाम्रो त्यहाँ अध्यक्ष जगतबहादुर र सबभन्दा पहिले त फेरि यहाँ हामी उहाँको बालकुमारीको पनाती पनि पनातिनी बुहारी र हाम्रो सावित्री गुरुआमा।
बनाउनु बस्नु नि, बस।
मैले अरू धेरै केही नभन्दै हाम्रो डाक्टर गणेश दाजीको कति ध्यान छ भन्ने, हिजो यस ठाउँलाई हाम्रो दलित लगायत हामी ढकाल लगायत उहाँ हाम्रो पुर्खालाई उहाँहरूलाई जिम्मेवार दिएका कुराहरू पनि छन् यहाँ। किनभने ढकालहरूले उहाँहरूलाई मौलोसहित दिएर उहाँहरूलाई जिम्मेवार दिनुभएको छ र आपतकालमा आपतखण्डमा बडा हाकिमले लिएर जाने अवस्थामा तपाईँले लान पाउनुहुन्न, हाम्रो चाहिँ बाउ हो भन्ने त्यस्ता ठुला ठुला कुराहरू, गरिबीयता, ठुला ठुला कामहरू हामी ढकालले र हामी दलितले यो काम गरेकै छौँ। तर उहाँको सन्तान डाक्टर गणेशले हामीलाई उही हिस्टोरी अनुसार उही अनुसार हामीलाई सेवा सुविधा, हामी ढकाले हाम्रा हुन् र यो हाम्रो यो दलित परिवार हाम्रो हो भनेर भन्दै जानुभएको छ, यसमा कोही शङ्का छैन। र उहाँले त्यस्तो भन्दै गइराख्नु भएको छ, अझै पनि भन्दै जानुहुन्छ। र एउटा ठुलो अहिलेको संस्कृति र हिस्टोरी, त्यसको लागि हाम्रो उहाँको पनाती, हाम्रो बालकुमारी आमाको पनाती, पनातिनी बुहारी र हाम्रो सावित्री गुरुआमा उहाँलाई यहाँ खडा गरे। किनभने भोलिको युवाले यो कति ठुलो इतिहास बुझ्नुहोस् तपाईँहरू। डाक्टर गणेश उहाँ भोलि अवस्थामा कहीँ कथनखाल केही भएको अवस्थामा उहाँ जस्तो व्यक्तित्व हाम्रो सत्य उनको छोरा, मैले उहाँलाई पनि चिन्दछु, उहाँको बाउलाई स्पष्ट चिन्दछु, ईश्वरबहादुरलाई चिन्दछु, उहाँको अन्डरमा हामी खेलेर हिँडेका थियौँ र उहाँलाई ल्याइदिनु भएको हुँदा एकदम यो गाउँको के गर्नुपर्छ भन्ने कुरा र भोलिको हिस्टोरीको लागि उहाँले सपुत चाहिँ यहाँ ल्याइदिनु भयो। यो धेरै धेरै धन्यवाद दिँदै धेरै नबोल्दै उहाँको स्टोरी तपाईँहरूलाई थाहा छ, हाम्रो डाक्टर गणेश र उहाँको सबैलाई थाहा छ। यति भन्दै मेरा दुई शब्द। तर तपाईँहरूले हाम्रो परिवारलाई, मुखिया परिवारलाई माया मान्न नभुलिदिनु होला, उहाँले भुल्नुहुन्न। होस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ शालिग्राम ढकालज्यूलाई। डाक्टर गणेशमान गुरुङ निम्ति कति गर्नुभएको छ भन्ने कुरा हाम्रै अगाडि छर्लङ्ग छन् होइन। यो बाटो अहिले सरर आउन पायो, उहाँकै कारणले आउन पाएका छौँ। डरे देउराली जाने बाटो उहाँले अब त्यसको लागि नै प्रयत्न गरिरहनु भएको छ। अर्घौँदी जाने बाटो, यहाँका पैदल मार्गहरू, खानेपानीहरू लगायतका ती कुराहरू हुँदाहुँदै आफ्नो पुर्खाले गरेको, पुर्खालाई त्यो खालको यहाँहरूले दिनुभएको साथ सहयोगको निम्ति यहाँहरूलाई सम्झेर यो कार्यक्रम यही अवसरमा, यो पावन अवसरमा गर्नुभएको छ। आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू उहाँबाट हुनेछन् र उहाँको परिवारबाट हुनेछ, त्यो अपेक्षा हामी राख्छौँ। श्रद्धासुमनका शब्दहरू व्यक्त गरिदिनको निम्ति म यही ठाउँको सामाजिक व्यक्तित्व, यो नेपाल रेड क्रस सोसाइटी पञ्चमूल शाखाका अध्यक्ष एवं दिगो कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष कुलप्रसाद ढकालज्यूलाई आफ्नो छोटो शब्दद्वारा आदरणीय आमालाई श्रद्धासुमन व्यक्त गरिदिनुको निम्ति म अनुरोध गर्छु।
धन्यवाद बाबु। आजका अध्यक्ष बालकुमारी गाउँ सेवा समाजका अध्यक्ष दादी डाक्टर गणेशमान गुरुङज्यू र बालकुमारी गाउँ सेवा समाजका परिवारहरू, सम्पूर्ण परिवारहरू, हाम्रो सत्यराज बाबुको छोरा सुदर्शन र बुहारी बहिनी लगायत हाम्रो वडा अध्यक्ष सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र भाउजू बुहारी सम्पूर्ण। आज एकदम खुसी लाग्दो दिन हो, किनभने यो दिन आफ्ना एउटा हामीले जान्नुपर्ने र चिन्नुपर्ने कुरा के छ भने हामी छोरा भएर जन्मिसकेपछि आमा बाबुको सत्कार के गर्नु पर्दो रहेछ, आमा र बाबु भन्ने के हो भन्ने कुरा बुझाउनको निमित्त हाम्रो श्रद्धेय दादी डाक्टर गणेशमान गुरुङज्यूले बुवा आमाको सम्झना स्वरूप आज आमा जन्मेको दिन पारेर आमाको सम्झनामा सबैलाई सम्झनु पर्छ। यो सम्झनु पर्ने पुरानो साबिक 6 नम्बर वार्डलाई किन सम्झनु पर्यो, डाक्टर गणेश यहाँ किन आउनु पर्यो र मेरो बुवा आमाको सुरुको दिन म त्यहाँ जाने एउटा जन्मदिन जस्तो मनाउने किन जान पर्यो 6 नम्बर वार्डमा सबै छ नगरवालमा भन्ने विषयमा उहाँ यहाँ आउनुको कारण के छ भने हिजो म सानो भएर पढ्दा त्रिसय नमुना माध्यमिक विद्यालयमा पढ्ने अवस्थामा म सानो बच्चा थिएँ। त्यो अवस्थामा हाम्रो बुवा मुखिया हुनुहुन्थ्यो कर्णबहादुर गुरुङज्यू, उहाँलाई ठुलो जस्ता थियो। हामी साना केटाहरू यसरी तपाईँहरू जसरी गिराउनु बस्नुभएको छ त्यसरी बस्थ्यौँ हामी। बस्दाखेरि यो शोषक सामन्त यी केटाहरूसित माफ माग भन्नु, मैले के गल्ती गरेर माफ मागौँ, मेरो त यो समाज हो, यिनको लागि हित गर्ने, मैले चाहिँ तिरो लगाएर तपाईँहरूलाई बुझाउने मुखिया भएर हिँड्ने मान्छे हुँ, मैले किन माफ मागौँ, माग माग्ने कुरा छ भनेर हाम्रो बुवा कर्णबहादुर गुरुङले भन्नुभएको थियो। त्यो अवस्थामा त्यो पञ्चमुलमा घेरा हाल्दाखेरि उनीहरूले कुनै हालतमा पनि लान सक्ने अवस्था नदेखेर उनीहरू यहाँबाट जबरजस्ती गरेर दरुबाट लिएर जान्छौँ भनेर जाँदाखेरि हाम्रा यहाँका
परिवारलाई कम्बल बाँड्दैछु आज आमाको
पुण्डरेको खलक, भुइसुनीको खलक लगायतका यहाँका बाहुनहरू सम्पूर्ण घेरा लाएर पछि पछि गएपछि यो समाजलाई मैले सकिनँ भनेर बडा हाकिमले त्यहाँबाट जाऊ त तिमी फर्क भनेर अनि त्यसपछि हाम्रो पञ्चमुलमा फर्काएर पठाइदिनु भएको कहानी मलाई थाहा छ। यस्तै किसिमले हाम्रो एउटा अर्को पनि के छ भने हाम्रो मुखियाको परिवार र हाम्रो अलिकति मैले 3 मिनट भनेर दिनुभयो त्यो टाइम अलिकति अघि बढ्न खोजेँ, किनभने मुखिया परिवार र यहाँको समाजको नङ र मासुको सम्बन्ध, नङ मासु भन्ने किसिमको मलाई हाम्रो दाजी रत्नबहादुर गुरुङजीले भन्नुभएको थियो।
कहाँ नि
एउटा कार्यक्रम थियो, त्यो बेलामा हाम्रो सम्बन्ध भनेको यहाँका ढकालीहरू, यहाँका विश्वकर्माहरू, यो गाउँमा हाम्रो नङ र मासुको सम्बन्ध छ। नङ र मासुको सम्बन्ध बिग्रियो भने नङमा चोट लाग्यो भने यो मासुलाई दुःख पर्छ। त्यसकारण चाहिँ हाम्रो यो नङ र मासु यथावत राख्नुपर्छ भनेर मलाई रत्नबहादुर दाईले भन्नुभएको थियो। यसै गरी हाम्रो यस्तो सम्बन्ध छ र हामीले मेन यस विषयबाट बुझ्नुपर्ने कारण के छ भने आज बालकुमारी आमा र डाक्टर गणेशमान गुरुङ भनेको आमा छोरा बाउको सम्बन्ध र नातिलाई समेत परिचय गरेर मेरो तिम्रो
यहाँ गर त।
किताब बेलामा पाउँ मेसेन्जरमा पठाइदिनुहोस् या फोटो है।
हजुरआमा हामी बा हुँ, त्यस कारण आमा र बाउको छोराको सम्बन्ध के हो भन्ने किसिमको विषयलाई बुझाउन आज यहाँ पहिलो सुरुवात यहाँहरूलाई सम्झना गरेर आजको सुरुवातको जन्मदिन हामीले यहाँ मनाउँदैछौँ र आमाको स्वर्गको बास होस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
भेटेँ सरलाई।
हवस्, यहाँ सबैलाई नमस्कार।
अब अवगत गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अब आजको यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा हामी आएका छौँ र अब
म आफै बोलाउँछु उहाँलाई।
नाम बोलाइन्छ।
यहाँहरूको हामी नाम यहाँबाट उच्चारण गर्नेछौँ। यहाँलाई सानो भए पनि एउटा सम्झना स्वरूप यो बालकुमारी गाउँ सेवा समाजको यो समिति र त्यो आदरणीय आमाको परिवारको त्यो सदस्य जनहरू उहाँहरूबाट यहाँहरूलाई
हजुरले त्यहाँ राइट लाउँदै जानु है, लिएपछि।
हुन्छ।
यो पवित्र दिनको अवसरमा सानो भए पनि एउटा यहाँहरूलाई सम्झना स्वरूप उपहार दिने कार्यक्रम छ।
मसँग हुन्छ
त्यसको निम्ति म चाहिँ यहाँहरूको नाम
बाबुलाई यहाँ लगाउनु।
बोलाउने छु। यहाँहरू यहाँ आउनुहुनेछ र यो
सुदर्शन यता
त्यसमा 2 मिनट पछि
उपहार दिनको निम्ति आदरणीय आमाको पनाती सुदर्शन गुरुङ, पनातिनी बुहारी ज्योति गुरुङ अनि
न नानी त्यहाँ उभिएर त्यहाँबाट दिने
यसरी हो।
साथमा उहाँको भतिजी हामी सबैको गुरु आमा सावित्री गुरुङजीलाई पनि अगाडि आएर
हो, त्यहाँबाट नाम बोलाउनु न।
बिचमा पनि जानकारी गराएँ, जो जो यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले पहिला पनि खबर त्यही अनुसार गरेका थियौँ। यहाँ उपस्थित नहुनेले चाहिँ फेरि हामी अर्को कुनै प्रोग्राम बनेछ भने त्यो बेला सम्झौँला है, नभएदेखि यहाँ उपस्थित नहुनेको चाहिँ मेरो बुहारी सासू भनेर नआइदिनु होला है। यो मैले अग्रिम जानकारी गराएँ। पहिला रिता सुनार चुत्रेढुङ्गा, रिता सुनार चुत्रेढुङ्गा, ल ल रिता सुनार चुत्रेढुङ्गा, हजुर राइट लाउनु जानु है त्यहाँ हजुर।
ल रिता सुनार होइन, ल
नमस्कार गर्नु बाबु।
ल ल ल धन्यवाद। ल सबैले ताली बजाइदिनु होला। देउमाया सुनार चित्रढुङ्गा, देउमाया सुनार, माया सुनार चित्रढुङ्गा है।
देवमाया सुनार,
रामेश्वर विक चित्रढुङ्गा,
रामेश्वर
सरिता है, रामेश्वर विक।
तिमी अलि नानी यहाँ आउनु।
ल हजुर चित्रढुङ्गा मेरो आदरणीय दाई।
म्याडम आउनु न, म्याडम आउनु।
ठिक छ, जानुहोस्। अञ्जना सुनुवार, अञ्जना सुनुवार भाउजू, आदरणीय भाउजू है, जगत भयो है। मनिषा सुनुवार चुत्रे ढुङ्गा, मनिषा सुनुवारको लगाउँ है। जानकी सुनुवार चुत्रे ढुङ्गा,
जानकी आउनु,
मसन्ती सुनुवार चुत्रे ढुङ्गा,
जानकी
सुनुवार चुत्रे ढुङ्गा।
भान्जी पालै पालो भयो भान्जी
खबर गरेर हामी फर्कौँ होला।
ठुलो छ।
तपाईँको नाम के थियो?
राम्रो है, है गरिहाल्नु
हुन्छ हुन्छ, त्यहाँ धेरै बेर लाग्दैन।
रिता सुनुवार।
हुँदैन त्यहाँ चाहिँ एकैछिन
ल है, लालुमाया र रिताको चाहिँ एउटै भयो होला
डाक्टर साहब कार्यक्रम भनेपछि उता आफ्नो कार्यक्रम छोडेर यहाँ आउनु।
है। रितु कुमारी विक हो चुत्रे ढुङ्गा, अर्को
समाजको दुईजना यहाँबाट फर्स्ट भएको, हाई स्कुल फर्स्ट भएको, अनि जिन्दगीभर चाहिँ सेवा गरेको एउटा कटुवा छ कि बिरामी छ, ठुलो पैसा राखेको है।
अर्को चित्रढुङ्गाको रिता सुनुवार। पर ख है हजुर, खमा पर्नु है जहिले पनि यो
अनि
ल त्यसो भए। अनि टिके विक चुत्रे ढुङ्गा,
अर्को छ, अर्को बुढो छ, सदाशिव सबै गऱ्यो उयो
अनि हिरासिंह सुनुवार चुत्रे ढुङ्गा, ध्रुव सुनुवार चुत्रे ढुङ्गा, अनि खैसरा सुनुवार चुत्रे ढुङ्गा,
अहिले त खाने
ईश्वर सुनुवार चुत्रे ढुङ्गा, बुवा
मौसमी हेर्नु पऱ्यो कि मौसमी नभएको भए यही 1500 है। त्यसो त्यो बिहा गरेर होइन यसलाई
दिलमाया सुनुवार, हजुर हो
ल ल ल
दिलमाया सुनुवार चुत्रे ढुङ्गा, हजुर हो दिलमाया। ल ईश्वरीको पनि भयो है। अब कमला विक चित्रढुङ्गा, खगेश्वर सुनुवार चुत्रे ढुङ्गा,
खगेश्वर
आउनु भएको छैन। अनिता सुनुवार चुत्रे ढुङ्गा, अनिता, अनिता पहिला माथि हो नि त, म त्यो अनुसारले त्यहाँ बनाइरहेको छु।
अनिता आउनु न, अनिता
अनिता, अनिता ल ल म्याडम। हिरालाल सुनुवार काउरे, हिरालाल सुनुवार काउरे, निरु सुनुवार काउरे। अब एकैछिन मैले चुत्रे ढुङ्गाबाट कोही छुट्नुभएछ है आउनुभएको? हजुर यहाँको
यहाँ आएको छुट्टो भन है।
पहिलो पठाउँ भने यताको
हिरालाल सुनुवार, निरु सुनुवार भयो, भयो। बलबहादुर सुनुवार काउरे,
भीमसेनी साले होइन बलबहादुर।
मसली सुनुवार,
बलबहादुर बलराम, बलबहादुर यतै हो, बलबहादुर यतै, बलराम हो।
ल ल
बलवीर सुनुवार काउरे,
बलवीर
काउरे हजुरको, हजुर
ए बलरामको बुहारी
बलरामको बोलाएकै छैन होला।
बोला, यो बलबहादुर अब यहाँ हुनुहुन्छ।
बलवीर, बलवीर हो,
बलराम भन्नुपर्छ बाबु, बलवीर होइन।
बलराम त यहाँ छ नाम छ
बलराम होला त बलरामको दिन्छ, बलरामको यो चाहिँ नि नातिनी बुहारी
ल बलरामको दिनुहोस्।
त्यो बलवीर हो।
बलवीर सुनुवार,
नानु यति बस्नु है।
यतै बस्छ अहिले।
कुलकुमारी सुनुवार
कुलकुमारी आउनु त
भन्नुहोस् है यसलाई म
यता सहयोग गरिदिनु पर्यो, यसो सहयोग गर्नु आऊ यता इन्द्र, तिमी यता आउन, त्यहाँ सहयोग गर्नु।
गजब बुद्धि सरा
एकनारायण सुनार काउरे,
यो यहाँ त्यस्तो भएको
बहादुर सुनार काउरे।
दाजुभाइको पऱ्यो नि।
होइन त्यसो भए नभए। अनि बलराम सुनार काउरे लिनुभयो होइन उहाँले, बलरामको।
लिए
कमलबहादुर
कमलबहादुर सुनुवार काउरे।
अहिले लानु भएन कमल पनि बुवा ए अँ बुवाको
ल अनि खड्कबा
उता बस, उता फेरि उता त्यसलाई उता बस भन्नु नि त, यी उता बस
नयाँ गाउँ। होइन फोटो खिचेर जाने हो भाउजू, नआत्तिनु। अब हामी कार्यक्रम 5-10 मिनटमा भ्याउँछौँ, नआत्तिनु।
आमा आयो हुन्छ,
मङ्गली विक नयाँ गाउँ,
आउनु मङ्गली।
मङ्गली विक, सुरेश विक नयाँ गाउँ,
सुरेशको बेलामा आउनु न खोइ।
ज्योति आइज नि ज्योति।
भीमकुमारी सुनार नयाँ गाउँ, धनबहादुर सुनार नयाँ गाउँ, उषा सुनुवार नयाँ गाउँ, पदमबहादुर सुनुवार नयाँ गाउँ,
पदमबहादुर आउनु।
विमला सुनुवार नयाँ गाउँ, सरस्वती सुनुवार नयाँ गाउँ,
सङ्गीता सुनार
सङ्गीता सुनुवार नयाँ गाउँ,
भन्नु त पहिले भनेको थिएँ।
दिलमया सुनुवार नयाँ गाउँ, मिना सुनुवार नयाँ गाउँ,
दिलमा यहाँ आउनुहुन्न होइन?
नभएको क्रस गर्नु है बाबु।
पर्मिला होइन नआएछ त नदिनु।
मिना सुनुवार,
नआएको नदिनु है बाबु।
जुना सुनुवार नयाँ गाउँ।
हो, नआएको पनि दिनु। वहाँबाट बोकेर ल्याइएछ काठमाडौँ।
मिना भयो, मिलेर मिलेर नभएपछि यहीँ हुनु पर्यो।
पर्मिला आउन पऱ्यो क्या, पर्मिला
लालबहादुर सुनुवार काउरे,
यिनीहरू
लालबहादुर
एम कुमारी सुनुवार, सोमन्ते तल तल हो, तल हो कि हरिकला विक काउरे,
तल तल
लु भाउजू आउनु।
गीता सुनुवार काउरे।
ल ल
रिता सुनार
अब मैले थोरै जानकारी पनि गराउन चाहे बालकुमारी गाउँ सेवा समाजलाई। हाम्रो यही गाउँमा चाहिँ बसेर काम गर्ने क्रममा एकदमै नाजुक अवस्थाको चाहिँ निमा घरती जुन लालेको श्रीमती अलि दुःख पाएको भएको भएर एउटा चाहिँ उसलाई पनि नछुटाउँ जस्तो लाग्यो।
दलित हो कि होइन? दलित बाघ
घरती हुन् कि बुवा, तर असाध्यै चाहिँ यहीँ बसेर चाहिँ हो।
त्यो चाहिँ हेरेर पनि बाहुन धेरै छ। यो दलित दलित भनिएको थियो क्या, त्यो
ल त्यसो भए उहाँलाई हामीले चाहिँ फेरि अर्को कार्यक्रममा चाहिँ समावेश गरौँला।
मन ठुलो गर्ने अब बाहुन कम छ नि यहाँ।
ल अब हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ।
यसो गर्नु पर्छ हामी उहाँहरूलाई यता राख्नुभन्दा हामी पछाडि जाने यहाँ
अब यो पछि यो कार्यक्रमलाई
तपाईँहरू त्यहीँ बस्नु, हामी पछि आउँछ।
आजको कार्यक्रमका प्रमुख व्यक्तित्वलाई आफ्ना
बाबु तपाईँले कि हार्दिक श्रद्धाञ्जली भन्नु नि, हार्दिक श्रद्धाञ्जली भन्नु ल भन्नु।
भनाइहरूसहित आफ्नो श्रद्धासुमनका भनाइहरू राखिदिनको निम्ति हाम्रै यही ठाउँको अभिभावक आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष पवन काजी अधिकारीज्यूलाई आफ्ना दुई शब्द राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व लालकुमार अधिकारीज्यू, बालकुमारी सेवा समाजका श्रद्धेय अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका उहाँको परिवार एवं अतिथिज्यूहरू, पोखराबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँ स्थानीय स्तरबाट जुट्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला मैले हाम्रो एउटा अभिभावक बजे यो संस्थाको नाम जसको नामबाट नामाकरण गरिएको छ आदरणीय डाक्टर साहबको ममतामयी आमा बालकुमारी हाम्रो आमाप्रति सँगसँगै बुवाप्रति म हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
उता पनि जानु पर्यो, उता पनि जानु पर्छ।
हामीले यो कार्यक्रम मात्रैबाट मात्रै होइन, यो अनुहार, यो हँसिलो अनुहार, फुलेको कपाल तपाई हामीले धेरैवटा कार्यक्रममा देखेका छौँ। मैले भन्ने गरेको छु, नाकाबन्दीको बेलामा दाजुभाइ अप्ठ्यारो परे कि भनेर ट्रकका ट्रक चामलका बोरा बोकेर आउने अनुहार हो कि होइन? हिजो कोभिडले देश थलिएको बेलामा जनताले अक्सिजन पाएनन् कि भनेर गाडी गाडीमा अक्सिजन बोकेर ल्याउने मान्छे हो कि होइन? अहिले हामी निकै अप्ठ्यारो बाटोमा गुडिरहेका थियौँ। भर्खरै पनि कुरा हुँदै थियो, सर सेती दोभानदेखि घन्टेसम्मको बाटो पिच गर्नको लागि यो सबै योजनाहरू ल्याउने मान्छे डाक्टर साहब हुनुहुन्छ है। त्यति मात्रै नभएर यही स्कुलमा पनि हाम्रो बालबालिकाको लागि धेरै शैक्षिक सामग्रीहरू वितरण भएको छ। हिजोका दिनमा पनि धेरै चाहिँ यहाँ छानै नहुने कतिपय साथीहरूको लागि धेरै घरको छाना समेत उहाँले बनाइदिइसक्नु भएको छ। यी ससाना तपाई हाम्रो मनसँग जोडिने विषयवस्तु मात्रै हुन्।
तपाईँलाई थाहा छैन
आज उहाँले यो कम्बल एउटा भौतिक रूपमा वितरण गर्नु भएको छ, तर वास्तवमा कम्बलको माध्यमद्वारा हिजोदेखि इतिहासकालदेखि रहिआएको एउटा पारिवारिक सम्बन्ध, माया र स्नेह वितरण गर्नुभएको हो।
खेल्ने क्या लोटी
त्यो मायाको रूपमा हामीले चाहिँ यो कम्बललाई लिनेछौँ र आज परिवारको रूपमा पनि उहाँहरू आउनु भएको छ। म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नाति नातिना जो युवक हुनुहुन्छ, धेरै पनाती हुनुहुन्छ, अब उमेरको हिसाबले झन्डै झन्डै हामी सँगसँगै जस्तो छौँ, तर पनि बीचको समयमा उहाँहरू सिरुबारीबाट अलिकति चाहिँ यो दिदीबहिनी दाजुभाइहरूको समाजसँग त्यति धेरै जोडिनु भएको थिएन। तर डाक्टर साहबको यो कन्सेप्ट, यो हाम्रो समाजको उद्देश्य, यसरी नै यो परिवार जीवन्तसम्म पनि यसरी नै समुदायको बीचमा रहनेछ। हिजोको इतिहासलाई मर्न दिने छैन, भुल्न दिने छैन र यो नयाँ पुस्तालाई पनि यो एउटा जिम्मेवारी थपिएको छ। मलाई लाग्छ डाक्टर साहब रहन्जेल यो सबै कुराहरू चाहिँ यसरी नै पारिवारिक रूपमा चलिरहनेछ, तर भविष्यमा पनि यो चिजलाई जीवन्त पार्नको लागि उहाँहरूले फेरि यो चिजलाई बिर्सनु हुने छैन र आफ्नो दायित्व सधैँ काँधमा उठाएर हिँड्नुहुनेछ। यसको लागि साथ र सहयोग गर्नको लागि हामी सबै दाजुभाइहरू तयार भएको समेत जानकारी गराउँदै यो सानो माया यहाँहरूले ग्रहण गर्नुभएको छ। म आमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै हरेक सुख दुःखमा जनताको साथ दिने, काठमाडौँ बसेर पनि सधैँ यही गाउँको ठाउँको दुखी गरिब हामी विपन्न पिछडिएका समुदायहरूको चिन्तन गरिराख्ने आदरणीय हाम्रो अभिभावक प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूप्रति र यो सिङ्गो संस्थाप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै सिङ्गो वडा कार्यालयको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब यो कार्यक्रमका प्रमुख व्यक्तित्व आजको यो कार्यक्रमका अध्यक्षज्यूलाई यो कार्यक्रमका बारेमा र स्वर्गीय आमाप्रति श्रद्धा सुमन का शब्दहरू, स्वर्गीय बुवा कर्णबहादुर गुरुङ उहाँहरूप्रति श्रद्धा सुमनका शब्दहरू सहित तपाईँ हामीलाई आफ्ना केही कुराहरू महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति र यो कार्यक्रमलाई आफ्नो भनाइबाट समापन गरिदिनको निम्ति अनुरोध गर्दै म पनि आजको यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हाम्रो बाबु लाल कुमार अधिकारीलाई तपाईँले चिन्नुभएको छ। उहाँबाट धेरै तपाईँलाई जानकारी प्राप्त भइसकेको छ। यो मञ्चमा रहनुभएका हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काभ्रेका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई धेरै सानो उमेरको छ धेरैजना, केही मात्रामा चाहिँ अलि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। त्यो बेलाको कुराहरू तपाईँलाई थाहा छैन, जुन बलरामले चाहिँ अहिले भनिसक्नुभयो। आज मेरो आमा सुबेदार मेजर गम्भीर सिंह गुरुङको मुलाको कान्छी छोरी हो। उहाँको चाहिँ जन्मदिन हो र मेरो आमाको जन्मदिनमा तपाईँहरूसँग यसरी भेट्न पाउँदा मलाई खुसी लागेको छ। र आमाको जन्मदिन मनाउनु भयो, बुवाको किन मनाउनु भएन भन्ने पनि प्रश्नहरू आउला। त्यो आमाको जन्मदिन मनाउनलाई मैले धेरै मेहनत गरेको के हो भनेदेखि पहिला पनि मनाउन सक्थेँ होला, म बाहिर बाहिर थिएँ नि त, गाउँमा थिइनँ। र म लाउरे हुनको लागि, भर्ती हुन जानलाई होइन, त्यो बेलामा गोरा साहबहरू आउँथ्यो क्या गाउँमा। अनि गोरा साहबले एउटा कागज दियो, तिमी पक्ली अब आउनु है, तिमी अब भर्ती हुनको लागि भनेर म खुसी भएर घर गएँ। आमाले च्यातिदिनु भयो, तिमी पढ्नुपर्छ, विदेश जाने होइन भनेर। त्यसले त्यो आमाको बोली सदा सम्झिरहन्छु र मैले पढेँ लेखेँ होइन, विदेश जान परेन। र दोस्रो कुरो चाहिँ आज आमाको जन्मदिन भएकोले त्यो सम्झना स्वरूप तपाईँलाई सानो कोसेली ल्याइदिएको, जुन बलरामले सबै भने मेरो पिताजीलाई आफ्नो घरको ठुलो बडो मान्छेलाई, श्रीमानलाई अथवा श्रीमतीलाई पक्रेर लाँदा कस्तो हुन्छ होला। त्यो बेलाको चाहिँ 16 सालको कुरा, अब 16 सालमा त कहिले जन्मेकै थिएन होला। बडा हाकिमले लाँदाखेरि काभ्रेको चाहिँ विश्वकर्माले चाहिँ बडा हाकिमको घोडै समातेर उहाँले के गल्ती गरेछ लानुहुन्छ, तपाईँले कसैको कुरा पत्याउने हो र? हामी नै हो जनता, हामी नै हो रैती, के गल्ती गरेछ उहाँले भनेर बडा हाकिमको चाहिँ लगान समातेर दरौँबाट मेरो पिताजीलाई फर्काएर ल्याउनु भयो। सकिएन, जनताको प्यारो रहेछ कर्णबहादुर भनेर चाहिँ ल्याएको। त्यो गुण हामीले कहिले पनि चाहिँ बिर्सन्नौँ तपाईँहरूको। र आज यसरी चाहिँ के त यो अहिलेको नवजन जुन बुहारीहरू हुन्छ, छोरीहरू हुन्छ, तपाईँलाई यो कुरा थाहै छैन नि त। जुन बलरामले भन्यो त्यो कुरा बल्ल तपाईँले थाहा पाउनुभयो है। त्यसले गर्दाखेरि अरू ठाउँमा आएन यहीँ किन आइयो भन्दा काभ्रेसँग चाहिँ हाम्रो परिवारको चाहिँ जुन माया ममता छ गहिरो भएको हुनाले तपाईँलाई चाहिँ सम्झेर आएको। र आउँदाखेरि के त भनेदेखि कर्णबहादुर गुरुङको पनाति होइन, भूमिश्वर ईश्वरबहादुरको नाति, अनि सत्यराज गुरुङको छोरा, न्यायाधीशको छोरा र बुहारी, उनको हातबाट चाहिँ यो तपाईँलाई उपहार दिने काम के छ भनेदेखि उनीहरूले पनि गाउँहरू चिन्नुहोस्, इतिहास चिन्नुहोस्, र तपाईँले पनि भोलि बिहान चाहिँ सुदर्शन राजलाई चिन्नुहोस्, ज्योति गुरुङलाई चिन्नुहोस् भनेर उनीहरूको हातबाट तपाईँलाई कोसिन दिने काम गरेको हो। आज यो जन्म जयन्तीको दिनमा तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ। यहाँका सबैजना दाजुभाइहरू छ, कुलप्रसादजी लगायत चाहिँ हाम्रो चाहिँ धेरै साथीहरू यहाँ आउनुभएको छ, वडा अध्यक्ष। र यसमा इन्द्रप्रसादजीले आफ्नो गाडीमा प्रयोग गरेर काठमाडौँबाट यो सामानहरू ल्याइदियो। हाम्रो इन्द्रप्रसादजीले आफ्नै गाडीमा ल्याइदिएको, यो त काठमाडौँमा किनेको हो नि सामानहरू, अनि पोखराबाट उहाँ आफूले गाडी हाँकेर ल्याइदियो है। उहाँले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले साह्रै धेरै माया गर्नुहुन्छ र आफ्नो स्रोत साधन परिचालन गरेर तपाईँलाई धेरै बोझ हुन्छ बुवा, मेरो गाडीमा लान्छु भनेर ल्याइदिनु भयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। र यो के त हामीले एउटा बालकुमारी गाउँ सेवा समाज भन्ने गठन गरेका छौँ मेरो नेतृत्वमा। यसले गाउँको सानोतिनो सहयोगहरूमा, आपद विपदमा सहयोग गर्ने भनेर यो संस्था खोलिएको छ मेरो अध्यक्षतामा। त्यसमा चाहिँ हाम्रो साथीहरू छौँ होइन, हाम्रो गुरुआमा सावित्री गुरुङ हुनुहुन्छ, लालकुमारजी हुनुहुन्छ, इन्द्र हुनुहुन्छ, यसरी चाहिँ छौँ। आज तपाईँहरूसँग यसरी भेटघाट गर्न पाउँदा खुसी लाग्यो। तपाईँहरू चाहिँ अब कामको बेला छ, केही समय लाग्यो, अब त हामी पछाडिपट्टि बस्छौँ, तपाईँ त्यहीँ बस्नुहोस् अनि एउटा फोटो खिचेर हामी आफ्नो आफ्नो काममा लाग्छौँ। र यो हाम्रो जुन आजको बैठक हो यहीँ सकियो। यो पछि सिरबारीमा सानो बैठक छ फेरि है, त्यहाँ केही विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ केही छात्रवृत्ति दिँदैछौँ। हाम्रो पत्रकार छ बाबुजी चिरञ्जीवी, उहाँलाई पनि सम्मान छ आज। उहाँले गाउँको सूचनाहरू सबैलाई प्रवाह गर्नुहुन्छ, खेतीपाती पनि गर्नुहुन्छ नयाँ नयाँ ढङ्गले, अदुवा खेती, तरकारी खेतीहरू त्यो सिक्नुपर्छ उहाँबाट होइन। यति भन्दै यो औपचारिक कार्यक्रम सकियो। तपाईँहरू त्यहीँ बस्नुहोस्, हामी पछाडि जान्छौँ र हामी फोटो खिचेर बिदा हुन्छौँ है त। ल तपाईँलाई सबैलाई धन्यवाद छ है। ल ल ल, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
पछाडि बस्नु, पछाडि आउनु।
यहाँहरू सबैलाई मैले थोरै एउटा जानकारी गराएँ। अस्ति हामी लायन्स क्लबबाट लिएर आएको सामग्रीहरू यहीँ स्थानमै बाँडिदिनु भन्ने चाहिँ कुरा आएको थियो। हामीले नयाँ शैक्षिक सत्रबाट चाहिँ आउने विद्यार्थीहरूलाई सबैलाई दिनुहोस् भनेर हामीले स्कुललाई जिम्मा लगाएको छौँ। फेरि त्यो पनि चाहिँ हजुरहरूलाई जानकारी गराएँ है मैले।
त्यो पाइसक्नु भयो,
स्कुलले चाहिँ अब दिनुहुन्छ। हजुर,
सबै अब घरमा जाने है,
ल धेरै धेरै धन्यवाद हजुर।
सबैलाई धन्यवाद छ है त। ल ल ल ल ल है, थाहा पायो होइन इतिहास सबै थाहा भयो।
ल, आजको यो विशेष प्रोग्राम चाहिँ यसरी समाप्त भएको छ र अर्को प्रोग्राममा हामी फेरि जाँदैछौँ। हस्, धन्यवाद। Thank you so much. हामीलाई सब्सक्राइब गरेर साथ दिनु होला।
कोही।
यो हो, यो भन्दा माथि।